रूपमा हैन, चुनावमा बेसरी खर्च गर्ने, जितेपछि त्यसको 10 गुणा 20 गुणा उठाउने, त्यतिको लागि गर्ने हो राजनीति हामीले। तर यो देशमा आजसम्मको अभ्यासले त्यो देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको मनमा त्यो आक्रोशको, त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरैको तपाईँको आन्दोलनमा धेरै मान्छेहरूको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा राजनीति गर्ने मान्छेहरूले म 1 लाख रुपियाँ लगानी गर्छु, 10 लाख रुपियाँ कमाउँछु, 1 करोड कमाउँछु भन्ने हिसाबले राजनीति गर्नु हुँदैन। राजनीति गर्ने भनेको सेवाको लागि गर्ने हो। पैसा कमाउनु मन लाग्ने मान्छेले त वैधानिक तरिकाले, कानुनी तरिकाले व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, तर राजनीतिमा खबरदार कोही पनि नआउनुहोस्। यहाँ आउनुभएको छ भने म हाम्रो टिमलाई पनि मैले बारम्बार तपाईँको चाहिँ खबरदारी गरिराखेको छु। श्रम संस्कृतिको लहर बढ्यो, म पनि जाने, म पनि जाने, सबैलाई ढोका खुल्लै छ, म पनि जान्छु, त्यहाँ गएर मेरो फेरि राजनीतिक दोकान चलाउँछु र रोटी सेकेर खान्छु भनेर स्वार्थले कोही आएको छ भने श्रम संस्कृतिले आज नभए पनि भोलि पत्ता लगाउँछ, म निकालिदिइहाल्छु। व्यवसाय होइन राजनीति है। राजनीति गर्ने मान्छेहरूको विदेश पनि गएको होइन, व्यवसाय पनि छैन, केही पनि छैन, 10 तले 5 तले घर, 3-4 जग्गा, उसको आफन्तकोमा जग्गा, यस्ता नाथेहरूको पछाडि लागेर हुन्छ विर्तामोड है। हामीले दुःख गरी गरी यो रिक्सावालाले तपाईँको भरेको ट्याक्स, विभिन्न तरिकाले भरेको ट्याक्स, अब कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनताले होला नि त, होइन र? खाइ नखाइ तिरेको ट्याक्सले बाटो पो बनाउँछ कि भन्दा त घर बनाइराखेको हुन्छ, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको चाहिँ नि बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन? यदि यो खालको तपाईँको बेइमानी र ठगीबाट मुक्त हुने भने अब मासु भात खाएर मात्रै भोट हाल्छु भन्नु पनि त छोड्नु पर्यो होला। अलि हाँसौँ न, अलि हाँसौँ न, हो अलि हाँसौँ, अलि हाँसौँ, यता हाँसौँ, हाँस्नुपर्छ। नेपाली जनता नहाँसेको धेरै भयो, चिन्तै चिन्ता, जतै पनि झगडा गरेको छ होइन। 20 वर्षको युवाहरू चाउरी परेर 50 वर्षको जस्तै देखिराखेको छ। हाँसिरहने हो, हाँसिरहने हो, अलि हाँस्नुपर्छ है, चिन्ता लिनु हुँदैन। अब नेपाली जनताले मासु भात बाँडेर तपाईँको कसैले भोट माग्छ भने त्यसमा हामी हाल्छौँ भोट। तपाईँहरू गाउँ गाउँमा जानुहोस्, झापाको ठाउँ ठाउँमा जानुहोस्, मासु भात खानु हुँदैन भन्नुहोस्। मैले काठमाडौँ सिफलबाट भनेको कुरा निकै भाइरल भयो। कतिले चाहिँ भन्छ मासु भात दियो भने खानु थापेर जे दिन्छ लाउनु, भोट चाहिँ उता हाल्नु अरे। गर्नु हुँदैन। कसैले पाप गरेर, चोरेर, भ्रष्टाचार गरेर, भ्रष्टाचार गर्नु भनेको राज्यको ढुकुटी चोर्नु हो क्या। सत्ता र शक्तिको प्रयोग गरेर कागज मिलाइवरी चोर्नु हो त्यो। त्यस्तो चोरहरूले चोरेको तपाईँको पैसाको मासु भात खाने हो नेपालीले? खाँदैन। चोरले चोरेर लिएको सम्पत्ति तपाईँले पनि बाँडेर लिनुहुन्छ भने तपाईँ पनि चोरै हो। चोरहरूको देश हो नेपाल होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अबदेखि नेपालीले मासु भात कसैले दिएर भोट माग्छ भने मासु भात खाँदैन है। कसैको प्रलोभनको पछाडि जाँदैन, भ्रमको पछाडि जाँदैन। त्यो प्रतिबद्धता म गराउन चाहन्छु तपाईँहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश सिद्ध्याएर पेट पाल्ने मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन। मैले अघि भने, सुरुमै भनेको छु, विकास ठुलो हुन्छ कि देश? देश। विकास ठुलो हुँदैन। विकास ठुलो हुन्छ भन्ने मान्छेहरूले नै आज देश छोडेर विदेश गइराखेका छन्। त्यो होइन है। विकास भन्दा ठुलो हुन्छ देश। कुनै देशले म यो बाटो बनाइदिन्छु, यो झापा चाहिँ हामी लान्छौँ है भन्दा तपाईँहरूले दिने हो। यो यहाँ राम्रो बनाइदिन्छु, टाइलै टाइल लगाइदिन्छु, मार्बल लगाइदिन्छु बाटोमा, झन्डा चाहिँ भोलि अर्को देशको टालौँ है यहाँ राखौँ है भनेर भन्नुहुन्छ, तपाईँ मान्ने हो? विकास भन्दा ठुलो हुन्छ देश। त्यो देशको कुरा गर्दैछु मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो देश भनेको चाहिँ तपाईँ हो क्या, खुद तपाईँ। तपाईँले म राम्रो राम्रो लगाउन दिन्छु, बिट्टाको बिट्टा पैसा दिन्छु, तर तपाईँ मेरो घोडा बन्नुहोस् है, भोलिदेखि म तपाईँको काँधमा चढेर बिर्तामा डुल्छु भन्यो भने मान्नुहुन्छ? जीवन भनेको स्वाभिमान हो, स्वाभिमान गुमाएर बाँच्दैन नेपाली। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वाभिमान झुकाएर स्वाभिमानलाई दाउमा राखेर बाँच्दैन नेपाली। म यहाँहरू सबैजनालाई त्यो राष्ट्रिय स्वाभिमानलाई उच्च राख्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु। सबैजना जुटौँ, सबैले भनौँ त एकचोटि जय माटो। धन्यवाद। जेनजीको कुरा गर्न मन लाग्छ है, थुप्रै जेनजीहरू नेपालको झन्डा यस्तो बाँधेर हिँडिराख्नु भएको छ। Gen Z, you are the future of this nation. तपाईँ नै हो यो देशको भविष्य है। तपाईँ जति बाँच्नुहुन्छ, एउटा 70 वर्ष पुगेको जस्तै मेरो उमेरको मान्छे त्यति लामो बाँच्दैन यो देशमा, किनभने हामी सबै मृत्यु लिएर आएका छौँ। तर जेनजी हामीभन्दा धेरै बाँच्छन् त, भर्खरका छन्, हाम्रै छोराहरू हुन्, हाम्रै छोरीहरू हुन्। ती जेनजीलाई यता आइज उता आइज, अहिले मिडिया मेनिपुलेसन भन्छ होइन, मिडिया ट्रायल भन्छ, दुई चारवटा शब्दहरू आएको छ। अनि मिडियामा यस्तो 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 लेखेर जाऊ गर त्यस्तो गर, त्यस्तोमा हिँड्नु हुँदैन, त्यस्तोमा हिँड्नु हुँदैन। जो मान्छेले तपाईँलाई जानु त्यहाँ गएर चाहिँ झगडा गर्नु भन्ने मान्छे तपाईँहरू मरेको बेला तपाईँलाई श्रद्धाञ्जली दिन आयो, त्यस्तोको पछाडि लागेर हुन्छ है। जेनजीलाई म भन्न चाहन्छु, प्लिज वेकअप है। जेनजीले ढुङ्गा, हुन त ढुङ्गा भनेको ठुलो सम्पदा हो है, सुन र पित्तल बीचको फरक छुट्याउनुपर्छ। हेर्दाखेरि पहेँलै देखिन्छ, तर आगोमा लगाउँदा यसले पित्तल कालो भई पठाउँछ, सुन केही पनि हुँदैन, हुन्छ। त्यसले गर्दाखेरि म जेनजीलाई भन्न चाहन्छु, अहिले पनि जेनजीहरू थुप्रै कुदिराख्नु भएको छ, कता कसले कुदाइराखेको छ होइन? Who is giving you the financial source? तपाईँको अभियानमा कसले खर्च गरिराखेको छ होइन? त्यो खर्चको स्रोत के हो? त्यो खर्च गर्ने मान्छेले के चाहेको छ तपाईँबाट भन्ने कुरा बुझेर मात्रै तपाईँ हिँड्नुहोस्। भोलिको दिनमा फेरि 150 जना जेनजी मर्यो अरे भन्ने खबर मैले सुन्नु नपरोस् होइन। त्यस्तो खबरहरूले गर्दाखेरि हामीले सुन्नु पर्दाखेरि सबै मान्छे रोइराखेका छौँ, नेपाली रोइराखेको छ, छैन र? त्यसले गर्दाखेरि पूर्व जाउँ भन्दा पूर्व जाने, पश्चिम जाउँ भन्दा पश्चिम जाने होइन। तपाईँले सोध्नुपर्छ, पूर्व त जाने कहाँसम्म जाने? काँकड भित्तासम्म जाने कि बिर्तामोडसम्म जाने कि केबाट जाने, किन जाने भनेर सोध्नुपर्छ। त्यतिकै लहरमा नकुद्नु होला। म सबै जेनजीलाई त्यो भन्न चाहन्छु। मैले फेरि मेरो प्रतिबद्धता जनाएँ, के अरे यहाँ दोहोऱ्याएँ, जेनजीलाई म कहिले पनि काठमा ढुङ्गा हान यता आइज उता आइज भन्ने कुरामा म लगाउँदिनँ। तर मैले भत्किएको देशको पर्खाल लगाइराखेको छु भने तपाईँहरूले पनि अलिकति मलाई सघाउनु न, होइन र? अलिकति सघाउनु तपाईँले पनि मलाई। म भविष्यमा फल दिने वृक्ष लगाइरहेको छु, त्यसको बिरुवा रोपिरहेको छु भने तपाईँ पनि पानी लिएर आइदिनु न प्लिज। म एक्लैले खाने हो र त्यो तपाईँको चाहिँ वृक्षको फल भोलि होइन, तपाईँकै लागि रोपिदिँदैछु मैले, हामीले रोपिदिँदैछौँ। श्रम संस्कृतिले तपाईँकै बारेमा सोचिरहेको छ है। हामी वर्तमानमा भन्दा धेरै भविष्यको चिन्ता गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको लागि हामी चिन्तित छौँ। सम्पूर्ण जेनजीलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ। हिजो जेनजीको आन्दोलन भएर देश ढलिराखेर जलिराखेको, कोही पनि छैन है, कोही पनि छैन, सबै ब्ल्याकआउट भयो, जसले जे गर्दा पनि हुन्छ भन्ने स्थितिमा 500 किलोमिटर टाढोबाट कर्फ्यूमा है विभिन्न खालका तपाईँको चाहिँ सङ्कटहरू पार गर्दै काठमाडौँ जाने मान्छे हर्क सम्पाङ हो कि होइन? त्यतिखेर चाहिँ मलाई घर फर्क घर फर्क भनेर भन्नेहरू हिजो आज त उहाँ भएको भए त भन्नुहुन्छ है, फेरि पनि भन्दैछु, फेरि पनि भोलिको दिनमा के गर्यो गरिसक्यो अनि दैलो देख्यो भन्ने जस्तो नहोस् है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, जेनजी भनेको कुनै पाकिस्तानबाट आएको, कुनै इन्डियाबाट आएको, कुनै चाइनाबाट आएको मान्छे होइन। तपाईँ हाम्रै छोराछोरी हो कि होइन जेनजी? तपाईँ हाम्रो छोराछोरीलाई सम्झाउँ हामीले, तपाईँ हाम्रो छोराछोरीलाई बुझाउँ हामीले, तपाईँ हाम्रो नाति नातिनालाई बुझाउँ हामीले। त्यतिकै त्यतिकै कुदिनु दियो भने भोलि त्यसले लागु औषध दुर्व्यसन गर्न सक्छ, भोलि त्यसले तपाईँको चाहिँ विभिन्न खालको आपराधिक गतिविधिमा सोचाइले आलाकाचा, अनुभवले आलाकाचा भएको कारणले अपराधी बन्न सक्छ, विभिन्न खालका घटनाहरू घटेर चाहिँ विभिन्न शहीद हुन सक्ने स्थिति पनि आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तमाम अभिभावकहरूलाई पनि म सचेत गराउन चाहन्छु यो विषयमा। श्रम संस्कृति पार्टीले चुनाव जित्नुपर्छ कि पर्दैन? श्रम संस्कृति पार्टीले चुनाव जितिसकेपछि हामी सरकार गठन गर्छौँ। हाम्रो सरकारले जेनजीको आयोग बनाउने घोषणा गरेको छ है। कुनै अरू पार्टीले गरेको छ? छैन। किन छैन भन्दाखेरि उहाँहरूलाई लाग्छ जेनजीले केही पनि जान्दैन भन्ने लाग्छ। त्यही हो दुर्घटना हुनु भनेको है। जेनजी भनेको मोबाइल खेलाउँदै हुर्किनु हो जेनजी पुस्ता। तर हामी जन्मिँदाखेरि मोबाइल थिएन, हिजो अस्ति आएको। जेनजीको आशा, जेनजीलाई छिटो विकास चाहियो, अहिले नै चाहियो, अहिले नै खाइहालौँ भन्ने खालको छ। किनभने उसले अमेरिकाको कुरा हेरिराखेको छ, अस्ट्रेलियाको कुरा हेरिराखेको छ, त्यहाँ गएर पढिराखेको छ, उसको साथी त्यहाँ पढिराखेको छ, उसले उताबाट जापानमा त यस्तो छ भनेर सुनाएको छ, देखाएको छ। हाम्रो देश पनि त्यस्तै होस् भन्ने लागेको होला नि त यहाँको जेनजीलाई, छैन? अनि त्यो जेनजीको भावना के छ भन्ने सरकारले सुन्नुपर्छ कि पर्दैन? ए यो त मेरो छोरा हो, मेरो नाति हो, मेरो नातिले के जाने हुन्छ र हामीले पो जानेका छौँ भनेर उहिले गोठमा गाउँमा कोदो रोपेको कुरा जेनजीलाई अहिले सुनाएर कोदो भनेको थाहा छ जेनजीलाई? थाहा छ? 90 सालको भुइँचालको कुरा जेनजीलाई थाहा छ? छैन नि त। हिजो अस्ति जन्मेका मान्छेलाई हिजो अस्तिकै कुरा मनपर्छ। त्यसले गर्दाखेरि जेनजीको कुरा के हो, जेनजीको खास भनाइ के हो, जेनजीको समस्या के हो, भावना के हो र त्यो भावनालाई सम्बोधन गर्नका लागि हाम्रो जस्तो आर्थिक अवस्था भएको देशमा कस्ता योजनाहरू बनाउनु पर्छन् र कति समय लाग्छ भन्ने कुराको संवाद हुनु जरुरी छ कि छैन? केही जानेको छैन भनिदियो है, फेसबुक चलाउँदै गरेको पनि ल्याम्मै बन्द गरिदियो, टिकटक पनि ल्याम्मै बन्द गरिदियो। बिचरा यो देशमा रोजगारी नभए पनि त्यो टिकटक हेरेर त उसले यसो नाच्दै त थियो नि त। नेपाली जनता रमाउनु के अपराध हो र? नेपाली जनता हाँसोस् न, नाचोस् है, दिनभरि रातभरि यो जङ्गल के अरे तपाईँको चाहिँ बाटोमा नाच्नु न तपाईँहरू, त्यसमा म खुसी हुनुपर्छ कि पर्दैन? त्यो पनि बन्द गरेपछि उकुस मुकुस भयो, अब के गर्ने गर्ने के गर्ने गर्ने। उताबाट षड्यन्त्रकारीले हेरिरहेको थियो कतिखेर चाहिँ दाउ पर्छ र यो नेपालमा चाहिँ तहल्का मचाउँ, ठ्याक्कै सलेटो लगाइदियो। साथीको गिदी बोकिदिनु पर्ने, बाउलाई हिँड्नु पर्ने, कतैको जुत्ता छैन, कतिको छोरा आउँदैन, कति यो भद्रगोल स्थिति विदेशीहरूले थुप्रै फाइदा लिन्छ। जति देशमा भद्रगोल स्थिति आउँछ त्यति विदेशी त फाइदा लिन्छ, होइन? हाम्रो पनि हाम्रो घरमा श्रीमान श्रीमती बिच बेसरी कुटाकुट भयो भने छिमेकीले हेर्छ कि हेर्दैन? हेपिहाल्छ नि, होइन? एउटा सानो फुच्चेले छिमेकीले आएर तपाईँको चाहिँ थर्काउन थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको अराजक गतिविधिमा नलाग्नका लागि म सम्पूर्ण जेनजीलाई हार्दिक विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। मैले फेरि भने, Gen Z, you are the future of the nation. तपाईँ नै हो यो राष्ट्र, यो देशको भविष्य। यो देशको भविष्यलाई स्थिरतातर्फ लाने, विकासतर्फ लाने, उत्पादनतर्फ लाने कि जहिले भाँडभैलो गरेर आगजनी, तोडफोड, कुटाकुट, घरि को मरेको छ घरि को मरेको छ, यस्तो स्थितिमा लाने हो। त्यसको निर्णय जेनजीले गर्नुपर्छ। तपाईँ हामी शान्तिको पक्षमा, स्थिरताको पक्षमा, सुशासनको पक्षमा, उत्पादन र विकासको पक्षमा लाग्नुपर्छ। बन्दुक होइन, हतियार होइन, औजार चलाउनुपर्छ भन्ने पक्षमा लाग्नुपर्छ म भन्न चाहन्छु।
अल्छी लाग्यो? अल्छी लागेको छैन। यता आउनु, यता आउनु, यता आउनु न तपाईँ। जेनजी है, जेनजी मैले ठ्याक्कै यहाँ इक्जाम्पलै देखाएँ। अब यो जेनजीले हैन लगाइराखेको टी सर्टमा एउटा मेसेज छ, पेटका लागि 6 दिन, देशका लागि 1 दिन। यो मेरो भनाइ हो। धन्यवाद, धन्यवाद। है तपाईँ आइदिनु, ब्याग देखाउनु छैन। तपाईँ कसले लगाएको छ श्रमदाता? तपाईँ आउनु, तपाईँ यता आउनु। यो श्रमदानको टी सर्ट, श्रमदाताको टी सर्ट तपाईँहरूले पनि लाउने हो? हो, हामी उपलब्ध गराउनेछौँ। यो श्रमदाताको टी सर्टमा अघिल्तिर लेखेको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। यो टी सर्ट फ्यासन सो होइन, म यहाँहरूलाई भनिरहेको छु। यो टी सर्ट लगाएर तपाईँहरू हिँडिसकेपछि तपाईँले श्रम गर्नुपर्छ, सुशासनको पक्षमा बोल्नुपर्छ, साँचो सत्य कुराको पक्षमा उभिनुपर्छ। म त्यो भन्न चाहन्छु, तपाईँले पेटको लागि मात्रै चिन्तन र चिन्ता गर्नु हुँदैन, देशका लागि चिन्तन चिन्ता गर्नुपर्छ। पछाडि फर्किदिनु, यता फर्किदिनु, अलि पर जानु, अलि पर जानु। यसमा लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। तपाईँ हामी जिउँदो लास हो? यदि तपाईँ हामी अरूको आशामा बाँच्छौँ भने हामी जिउँदो लासै हो। त्यसो भएको कारणले यो टी सर्ट धारक मान्छे, यो टी सर्ट धारक मान्छेले अरूको आशामा देश चलाउँदैन। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जहाँ जान्छु म श्रम गर्छु, म आफ्नो देश बनाउँछु। यो देश मेरो हो, यो देश मेरो हो, मैले यो देश बनाउनु पर्छ भन्ने त्यो एउटा व्यक्तिबाट तपाईँको चाहिँ नि होइन स्वघोषणाका साथ, त्यो प्रतिबद्धताका साथ यो टी सर्ट लगाउने मान्छे उभिनुपर्छ। म यहाँहरू सबैजनालाई यो टी सर्ट लगाउनु हुने, टी सर्ट नलगाउनु हुनेहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, भयो भयो, तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, उच्च निष्ठाका साथ काम गर्नुहोस् है। स्वार्थ बोकेर यो टी सर्ट नलाउनुहोस्, यो टी सर्टको अपमान हो। स्वार्थ बोकेर यो टी सर्ट लाउनु भएको छैन, मलाई फिर्ता दिइहाल्नु, अहिले म लगेर जान्छु है। तपाईँ अल्छी हुनुहुन्छ है, अल्छी हुनुहुन्छ तपाईँ भन्यो भने त्यो मलाई दिइहाल्नु। अल्छी मान्छेले लाउनु अनुमति छैन त्यो है। स्वार्थी मान्छे, स्वार्थी, मेरै मात्रै पेट, मै मात्रै, मै मात्रै भन्ने मान्छेले पनि त्यो टी सर्ट नलाउनु, मलाई दिइहाल्नु। देशलाई माया नगर्ने मान्छेले त्यो टी सर्ट लगाइराख्नु भएको छ भने मलाई दिइहाल्नु है, यहाँ म लगेर गइहाल्छु, लान्छु म है। त्यो टी सर्ट हामीले तपाईँलाई दिएका छौँ। त्यो टी सर्ट एउटा ठुलो मन्त्र हो, त्यो टी सर्ट एउटा ठुलो प्रतिबद्धता हो। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। तपाईँको सोचाइमा यो देश छ, हुनुपर्छ। तपाईँको बोलीमा यो देश हुनुपर्छ। खालि आफ्नो पेटको लागि मात्रै बोल्ने नगर्नु, देशको लागि सोच्ने गर्नु, बोल्ने गर्नु। हामी त्यस्तो देशभक्त श्रमदाता खोज्दै आएका छौँ र धेरै मान्छेहरू त्यस्ता श्रमदाता बनिसक्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामी सबैजना श्रमदाता बन्नुपर्छ। बोर लाग्यो होला है, एउटा गीत गाउँ है त ल, गाउने, किनभने झापाले यस्तो राम्रो मन छुने गरी गीत गाएको छ कि कसम होला। गाउने हो ल, मैले जस्तो गाउँछु त्यस्तै गाउने ल। छातीभरि देश बोकी पाखुरामा विश्वासली। यतातिरकोले पनि गाउनु ल, बाहिरकोले पनि। छातीभरि देश बोकी पाखुरामा विश्वासली, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने। श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। तिमीले यो देश बनायो भने यो देश बन्नेछ, तिमीले बचायो भने यो देश बच्नेछ। हर्क साम्पाङले देश बचाइदिन्छ बनाइदिन्छ भनेर आशा हेर्नु छोड्नु। कोही अरूले देश बनाइदिन्छ बचाइदिन्छ भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद हो यो देश बनाउने मान्छे, हो कि होइन? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ खुद हो यो देश बनाउने। आज उपरान्त तपाईले अरूको आशा हेरेर अरूले गरिदियोस्, अरू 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 भनेर भन्न छोड्नुहोस्। अरूलाई दोष नभनी छोड्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन चाहिँ गर्न पाइन्छ, विश्लेषण गर्न पाइन्छ, तर तपाईँ खुदले यो देश बनाउनुपर्छ र बचाउनुपर्छ भन्न म चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु। यो देशलाई बचाउने हो हामीले। यदि यो देशलाई बचाउने हो भने स्वाधीनताको कुरा देशको विकासभन्दा ठुलो हुन्छ। यो कुरा बुझ्नुपर्छ। यो देश हाम्रै हो भन्ने कुरा कुनै तपाईँको चाहिँ नि विदेशी विकासका प्रोजेक्टहरूभन्दा ठुलो हुन्छ। एमसीसी राष्ट्रघाती सम्झौता, जसले हाम्रो सम्पदालाई विदेशीलाई तपाईँको सुम्पन्नुपर्छ, समान सन्धि गर्नुपर्छ भन्छ, जसले यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ, जसले यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ, जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने त्यस्तो सम्झौता हामीलाई किमार्थ स्वीकार्य हुँदैन। हुन्छ? ती एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। म योभन्दा धेरै भन्न चाहन्न। को कसले एमसीसी गरे, एमसीसी को पक्षमा को को उभिए भन्ने कुरा पनि झापा जस्तो तपाईँको विर्तामोड जस्तो शिक्षित ठाउँले निर्णय गरोस्, नेपालीले निर्णय गरोस्, विश्लेषण गरोस्। म केही कुरा भन्न चाहन्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्वाधीनता भन्दा ठुलो कुनै पनि विदेशी प्रोजेक्ट र विदेशी अनुदान हुन सक्दै सक्दैन। सक्छ? त्यो चेतनाका साथ श्रमदाता अगाडि बढ्छ, श्रम संस्कृति अगाडि बढिरहेको कुरामा निवेदन गर्न चाहन्छु सबैजनालाई। धेरै कुराहरू छन्, ती कुराहरू समयमा हामीले राखौँला। सधैँभरि हाम्रो भेट हुँदैन, सबै कुरा यहाँ भनेर साध्य पनि छैन, बिलखबन्दमा पनि छु म। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा यहाँहरूलाई मैले बारम्बार सुनाइराखेकै कुरा, श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। श्रम बिना देश बन्न सक्दैन, श्रमदान बिना देश बन्न सक्दैन भन्ने संस्कृति, स्वदेशी उत्पादनमा जोड दिनुपर्छ भन्ने संस्कृति, एउटा गाउँमा एउटा चाहिँ उद्योग खोल्नुपर्छ भन्ने संस्कृति। हामी भारी बोकिरह्यौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी लाग्यो? हात यसो गरिदिनु त एकचोटि। धन्यवाद। अल्छी लागेको छैन। नेपालीलाई कहिले अल्छी लाग्दै लाग्दैन, अल्छी लाग्ने छुटै छैन। अल्छी मान्छे मरेको मान्छे भन्छ श्रम संस्कृतिको सिद्धान्तले। त्यसले गर्दा अब हामी अल्छी गर्दैनौँ। हाम्रो बाजे पुर्खा भारी बोकेर बितेर जानुभयो है, नुनको भारी, तेलको भारी, घाँसको भारी, के को भारी। अहिलेको पुस्ता पनि भरियाको पुस्तै हो। अहिलेको पुस्ता चाहिँ किताबको भारी बोकेर बसिरहेको छ, छ कि छैन? हाम्रो बाजे पुर्खा नुनको भारी, दाउराको भारी, घाँसको भारी, तेलको भारी बोकेर हाम्रो बाजे पुर्खाले जुनी बिताउनु भयो। आजको युवा पुस्ता, जेन्जी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिराखेको छ, छ कि छैन? यो भारी बोक्ने चलन, यो भारी बोक्ने तपाईको सिलसिला अब भङ्ग गर्ने कि नगर्ने? श्रम संस्कृति इतिहासको निरन्तरता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ युगको सुरुवात हो भन्ने घोषणा म गर्न चाहन्छु। नयाँ युगको सुरुवात हो श्रम संस्कृति, इतिहासको निरन्तरता होइन। श्रम संस्कृति त्यो संस्कृति हो जसले विद्यार्थीलाई किताबको भारीबाट मुक्ति दिएर ऊ के गर्न चाहन्छ त्यही कुरालाई चाहिँ प्रमोट गरेर, त्यही कुरालाई बढावा दिएर, त्यही कुरामा उसको आफ्नो करियर, उसको आफ्नो तपाईँको छैन जीवन यापन गर्न सक्ने वातावरण बनाउन चाहन्छ, शैक्षिक क्रान्ति ल्याउन चाहन्छ श्रम संस्कृतिले। खालि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे ढुङ्गे मात्रै भनेर अपमान गर्ने मान्छेहरूको छोराछोरी पनि रमाउने छन्। आजदेखि त हल्लुम भयो, हिजोसम्म त 20 केजीको झोला बोकिन्थ्यो, आज त यसो 1 केजीको झोला। 3 दिन मात्रै पढाउनु पर्छ विद्यार्थीलाई, है, 3 दिन मात्रै पढाउनु पर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, हाम्रो देशमा तपाईँको छ नि हामीले हाम्रा नानीहरूलाई शैक्षिक कारण देखाएर शोषण गरिरहेका छौँ। मुद्दा लाग्न सक्छ नेपालीलाई, नेपाल सरकारलाई होइन। विद्यालय गएर तपाईँको छ नि राम्रोसँग पिसाब फेर्न नजान्ने नानीलाई, राम्रोसँग लुगा लगाउन नजान्ने नानीलाई अनेक परीको तपाईँको चाहिँ नि घोक्न लाउने, बाउको नाम के हो भन्ने थाहा छैन, A for apple B for ball भनेर घोकाएको छ, घोकाएको छ है। त्यो घोकेको शिक्षाले के गर्छ? के गर्छ घोकेको शिक्षा भनेको घोकाइ होइन त। त्यो सुगालाई गोपी कृष्ण कहो भनेर सिकाइन्छ, गोपी कृष्ण कहो त भन्छ नि सुगाले, मैनाले, तर त्यो भनेको के हो भने उसलाई थाहा हुन्छ? यस्तो खालको शिक्षा लिएर हामीले हाम्रो देशमा उत्पादन, निर्माण र आविष्कार गर्न सक्छौँ? डिग्रीको सर्टिफिकेट लिएर भोकै हिँडेर तपाईँको चाहिँ नि ग्यास्ट्रिक भइराखेको छ हाम्रो युवाहरूलाई, छैन? भात खानु सक्दैन, बोली मात्रै सिकेको छ है। के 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 दुनियाँभरको तपाईँको चाहिँ नि गराएको छ, रट्टा मराएको छ, यत्र यत्र किताब होइन। सिरानी लाएर सुत्दा पनि यस्तो गरेर त्यो ठुलो सिरानी भयो भनेर भन्छ डाक्टरले। त्यस्तो खालको किताब पढेर के गर्ने, के गर्न सकिन्छ? अब जीवनमा तपाईँको चाहिँ उपयोगी शिक्षा 4 दिन, 4 दिन हामी उत्पादन, निर्माण र आविष्कार, अन्वेषण, खोज अनुसन्धान, कला, साहित्य, खेलकुदमा विद्यार्थीलाई लगाउनुपर्छ। पर्छ कि पर्दैन? त्यो गराउन चाहने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति यो देशको आर्थिक रूपान्तरण गर्न चाहन्छ, सामाजिक मनोवैज्ञानिक रूपान्तरण गराउन चाहन्छ। त्यो संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म। तपाईँहरू आउनुहुन्छ? यो चान्चुने तपाईँको चाहिँ एउटा चुनावी सभा मात्रै होइन है, यो चान्चुने एउटा चाहिँ एउटा पार्टी रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृतिले गर्न चाहेको कुरा फेददेखि जरादेखि यो देशको सबै कुरालाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने संस्कृति हो यो। हामी हाम्रो प्रकृतिलाई जोगाउन चाहन्छौँ, हामी हाम्रो सीमालाई रक्षा गर्न चाहन्छौँ, हामी हाम्रो भूगोलभित्रको प्रकृतिलाई रक्षा गर्न चाहन्छौँ। किनभने प्रकृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने तपाईँ हामी बाँच्न सक्दैनौँ। अनिकाल लाग्छ, अनेक परीको रोग लाग्छ, अनेक परीको समस्या हुन्छ, अभाव हुन्छ। हामी आज उत्पादन गर्न चाहन्छौँ, यदि माटो छैन भने केमा उत्पादन गर्ने? हामीले केमा उत्पादन गर्न सकिन्छ? यहाँ हावामा यसो गर्न सकिन्छ र? सकिन्छ? त्यो माटो भनेको प्रकृति हो कि होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू? प्रकृतिको संरक्षण गर्नुपर्छ, माटोको संरक्षण गर्नुपर्छ। हामी संस्कृतिको कुरा गर्छौँ, हाम्रो संस्कृतिलाई हामीले बचाउनु पर्छ कि पर्दैन? हो, हामी सबैको संस्कृतिलाई सम्मान गर्छौँ, सबैको संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रविधिको विकास गरेर अगाडि बढाउन चाहन्छौँ। म योगवासीमा धेरै कुरा भन्न चाहन्न। यी कुराहरू गर्नका लागि यो विचार बोक्ने मान्छेहरू सरकारमा पुग्न जरुरी छ कि छैन? यहाँ हामी कराएर मात्रै सरकारमा पुगिँदैन, चुनावमा भाग लिनुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि दाग नलागेको निष्ठावान मान्छे, नैतिक चरित्रवान मान्छेलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सार्नुपर्छ। झापाले पनि मलाई उम्मेद्वारहरू दिनु पर्यो। त्यो उम्मेद्वारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो उम्मेद्वारहरूले भाषण गर्न आउँदैन होला, ल छोडिदिनुहोस्, मलाई हेरेर दिनुहोस् भोट, मलाई हेरेर दिनुहोस्। हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङले देशलाई माया गरेको छ, हर्क साम्पाङ स्वाधीनताको कुरा गर्छ, हर्क साम्पाङ विदेशीको अगाडि झुक्दैन होइन? यदि त्यसो हो भने हर्क साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनुहोस् है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नुहोला। समानुपातिक प्रत्यक्ष दुइटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती पनि चुपो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति श्रम संस्कृतिको सरकारले गर्न सकिन रहेछु भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु। मैले यो प्रतिबद्धता 100 चोटिभन्दा धेरै मैले भनिसकेँ होला। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यहीँ होस् भनेर मैले कसम खाएको कुरा यहाँलाई थाहा छ। त्यति निष्ठावान मान्छे हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृतिले सरकार चलाउँदाखेरि काम गरे।